के हाम्रोमा पनि महत्त्वपूर्ण किसिमका प्राकृतिक खनिजहरू छन्? निश्चय पनि छन्। केही अध्ययनहरूले यसको सम्भावना देखाएका पनि छन्, तर यसको मात्रा कति छ, कस्तो छ, धेरै गहिरो अध्ययन हुन सकेको छैन। उत्खनन र उत्पादनको काम पनि सीमित रूपमा मात्र हुन सकेको छ। म यो भिडियोमा हाम्रो मुलुकमा रहेका अन्य खनिज पदार्थहरूका सन्दर्भमा प्रवेश गर्न चाहन्न। बेला बखत चर्चामा आइरहने युरेनियमको विषयमा मात्र केन्द्रित हुन चाहन्छु। युरेनियम भनेको हेभी मेटलको वर्गमा पर्ने एउटा धातु हो। यसबाट विकिरण उत्पन्न हुने भएकाले यसको प्रयोग ऊर्जा उत्पादन र आणविक अस्त्र बनाउने कार्यमा बढी हुन्छ। त्यसैले युरेनियमको सैन्य एवं सामरिक महत्त्व निकै छ। क्यान्सर उपचार गर्ने कतिपय वस्तुमा पनि यसको प्रयोग गर्ने गरिन्छ। भूगर्भविद कृष्णप्रसाद काफ्लेका अनुसार मुलुकका विभिन्न क्षेत्रमा युरेनियमका कणहरू फेला परेका छन्। माथिल्लो मुस्ताङको लोमान्थाङ क्षेत्र, मकवानपुरको तीन भङ्गाले र चिरुवा खोला, सिन्धुलीको बुका खोला, चितवनको मर्दार खोला र पापा खोला, बैतडीको बागेगढ र गोराङ, दार्चुलाको चमेलिया अनि काठमाडौँको शिवपुरी लगायतका स्थानहरूमा युरेनियमका कणहरू भेटिएका छन्। यीमध्ये मुख्यतः तीनवटा ठाउँहरू मुस्ताङको लोमान्थाङ, बैतडीको गोराङ र मकवानपुरको तीन भङ्गालेमा उल्लेख्य मात्रामा युरेनियमको उपलब्धता पाइएको छ। भूगर्भविद काफ्लेका अनुसार खानी तथा भूगर्भ विभागले सन् 2014 र 2016 मा गामारे स्पेक्ट्रोमिटरबाट गरेको जुन अध्ययन थियो त्यस क्रममा लोमान्थाङको दुईटा क्षेत्रमा युरेनियमको रेडियो एक्टिभ बेड भेटिएको उनले बताएका छन्। पछि लोमान्थाङको पूर्वी र पश्चिमी क्षेत्रमा अध्ययन गर्दा पनि उल्लेख्य मात्रामा युरेनियम पाइएको थियो। माथिल्लो मुस्ताङ जाँदाखेरि स्थानीय बासिन्दाहरूले लोमान्थाङ छेउको एउटा डाँडालाई देखाउँदै युरेनियम डाँडा भन्ने गरेको मैले पनि सुनेको थिएँ। यही ठाउँमा बढी अन्वेषण गरिएको छ। लोमान्थाङको युरेनियमलाई लिएर बेलाबखत अतिरञ्जित प्रचारबाजी पनि हुने गरेको छ, जस्तो कि त्यहाँ 35 टन युरेनियम भेटिएको भन्ने भ्रमपूर्ण खबर केही वर्षअघि आएको थियो, जसको पुष्टि हुन सकेन। खासमा कुनै पनि अध्ययनले त्यहाँ ठ्याक्कै यति नै परिमाणमा युरेनियम डिपोजिट छ भनेर किटान गरेको भेटिएको छैन। खासमा नेपालसँग युरेनियम परीक्षण गरेर यहाँ यति मात्रामा यसको भण्डारण छ भनेर जाँच्ने उपकरण नै छैन। खानी तथा भूगर्भ विभागले लोमान्थाङ क्षेत्रमा प्रारम्भिक अध्ययन गर्दाखेरि पनि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले दिएको उपकरणको सहयोग लिएको थियो। त्यस क्रममा विभिन्न ठाउँबाट 500 जति स्याम्पलहरू निकालिएका थिए। त्यसैको आधारमा त्यहाँ उत्खनन योग्य गुणस्तर र परिमाणमा युरेनियम रहेको भन्ने पुष्टि भएको थियो। त्यहाँ करिब 10 किलोमिटर लम्बाइ र 4 किलोमिटर चौडाइ रहेको क्षेत्रमा युरेनियम छ भन्ने गरिन्छ, तर यसबारे विस्तृत अध्ययन हुन सकेको छैन। तापनि हामीसँग युरेनियमको विशाल भण्डार छ, त्यही बेचेर धनी भइहाल्छौँ भन्ने किसिमको न्यारेटिभ बेला बखत आइरहन्छ। भलै यो गफ गरे जति सहज र सरल कुरा हुँदै होइन। मुस्ताङको युरेनियमका सम्बन्धमा पहिले त त्यहाँ यसको क्वान्टिटी कति छ, क्वालिटी कस्तो हो, यसबारे यकिन जानकारी हामीले हासिल गर्नुपर्ने हुन्छ। अनि यसलाई उत्खनन गर्ने कि संवेदनशील वस्तु भएकाले बरु यत्तिकै छाड्ने भन्ने बारे सरकारी तहबाटै नीतिगत निर्णय लिनुपर्ने हुन्छ। मानौँ उत्खनन नै गर्ने हो भने पनि यसको प्रशोधन गर्न सहज छैन। यसका निम्ति ठूलो लगानी, सुरक्षा, प्रविधि र जनशक्तिहरू जुटाउनु पर्ने हुन्छ। यो काम आफै गर्ने कि विदेशी सहयोग खोज्ने, यो प्रश्न पनि आइहाल्छ। हामी कहाँ बाह्य संलग्नता फेरि ठूलो विवादको विषय बनिहाल्छ। त्यसैले यसबारे निर्णय लिँदाखेरि बृहत्तर ढङ्गबाट सोचविचार गर्न जरुरी हुन्छ। स्थानीय बासिन्दाको राय के छ यसतर्फ पनि विचार पुर्याउनुपर्छ। यस सन्दर्भमा मुस्ताङको युरेनियमलाई लिएर अनन्त अर्यालसहित 4 जना नेपाली अध्येताहरूले लोमान्ताङ क्षेत्रका 32 जना व्यक्तिसँग विस्तृत अन्तर्वार्ता गरेका रहेछन्। त्यसका आधारमा उनीहरूले एउटा जर्नल आर्टिकल पनि लेखेका छन्, जसको शीर्षक छ uranium in Nepal, a power struggle on its utilization. त्यो अध्ययनका क्रममा स्थानीय बासिन्दाले युरेनियमको उत्खनन गर्नुपर्ने, त्यसको सदुपयोग हुने गरी बेच्नुपर्ने, तर त्यसबाट स्थानीय जनता र देशलाई लाभ हुनुपर्ने भन्ने कुरा गरेका थिए। त्यस क्रममा अन्तर्वार्ता दिने 32 मध्ये 29 सहभागीहरूले मुस्ताङको युरेनियमलाई लिएर विदेशीहरू, खास गरी पश्चिमा शक्ति राष्ट्रहरूको गहिरो अभिरुचि जोडिएको दाबी गरेका थिए र युरेनियमको काममा विदेशीलाई संलग्न गराउन हुँदैन भन्ने स्पष्ट धारणा पनि राखेका थिए। गाह्रो कुरा के हो भने मुस्ताङमा युरेनियमको उत्खनन गर्नेतिरै लाग्ने हो भने त्यसका निम्ति हाम्रो एक्सपर्टिज पुग्दैन। कुनै न कुनै रूपमा बाह्य प्रविधि या संलग्नता भित्र्याउनै पर्ने हुन्छ। ठुलो आर्थिक लगानी पनि जुटाउनु पर्ने हुन्छ। यी सबैको सुरक्षाको न्युमा विदेशी सैनिकहरू नै भित्रिने जोखिम पनि उत्तिकै हुन्छ।
फेरि विदेशीलाई निम्त्याउँदा को विदेशी भन्ने प्रश्न पनि आइहाल्छ। हामीले त्यही सीमा जोडिएको चीनलाई यो कामको जिम्मा दिने कि प्याक्स सिलिकाको छाता लिएर आइरहेको अमेरिकालाई ल्याउने? यस्तो कुनै पनि निर्णय न विवादरहित हुन्छ न त जोखिमरहित। माथिल्लो मुस्ताङ युरेनियम मात्र होइन, अन्य थुप्रै कारणले गर्दा संवेदनशील इलाका मानिन्छ। पहिलो त यो चीनको सीमा नजिकै पर्छ। कुनै बेला मुस्ताङलाई नै हेडक्वार्टर बनाएर तिब्बती खम्पाहरूले चीन विरुद्ध गुरिल्ला युद्ध लडेका थिए। धार्मिक र पुरातात्विक हिसाबले पनि यो क्षेत्र संरक्षण गरिनुपर्ने इलाका हो। लोमान्थाङ यस्तो ठाउँ हो जहाँ अझै प्राचीन सभ्यता जीवित छ। यो क्षेत्रमा सयौं वर्ष पुराना गुम्बाहरू पनि छन्। यी सबै कारणले गर्दा सरकारले माथिल्लो मुस्ताङलाई अझै पनि निषेधित इलाकाभित्रै राखिआएको छ। त्यसैले यहाँ युरेनियम उत्खनन गर्ने नै हो भने पनि यी सबै पाटालाई राम्ररी विचार पुर्याउनुपर्छ। बरु युरेनियम निकाल्नुभन्दा यसले गर्ने वातावरणीय विनाश लगायतका कारणहरूलाई पनि दृष्टिगत गर्दै यसलाई अहिले यत्तिकै छाड्नु उचित हुन्छ कि यो विकल्पतर्फ पनि ध्यान दिनुपर्छ। किनभने युरेनियम आफैमा मूल्यवान खनिज त हुँदै हो, तर कहिलेकाहीँ यही वस्तु हामी जस्तो कमजोर मुलुकको निम्ति द्वन्द्वको कारक समेत भइदिन्छ। हामी आफैले आफ्नो निम्ति द्वन्द्व भित्राए जस्तो अवस्था पनि आउन सक्छ। युरेनियम र रेयर अर्थका लागि विश्वमा ठुल्ठुला गडबडीहरू भएका पनि छन्। करिब 15 वर्ष अघि म द्वन्द्वहरूको राजधानी जस्तो मानिने अफ्रिकाको पूर्वी कङ्गो पुगेको थिएँ। त्यहाँ संसारका प्राय सबैजसो ठुला राष्ट्रहरूले, शक्ति राष्ट्रहरूले प्रोक्सी वार चलाइरहेका थिए। अहिले पनि चलाइरहेकै छन्। अहिले पनि त्यहाँ वर्षेनी हजारौँ मान्छेहरू मरिरहेका छन्। यो नियतिको कारण हो कङ्गोको प्राकृतिक खनिज, त्यहाँ रहेको ब्लड डायमन्ड, त्यहाँ रहेको कोबाल्ट। यसको प्रयोगबाट थुप्रै विदेशी कम्पनी र थुप्रै देशहरू धनी भएका छन्। तर बदलामा कङ्गोले गृहयुद्ध पाएको छ, गरिबी पाएको छ, निरन्तर विपन्नता भोग्नु परेको छ। हाम्रो नियति कहिल्यै यस्तो नहोस्। धन्यवाद।